अब म के गरौँ? देशको अवस्था यस्तो छ। यो बाँसबारी छाला जुत्ता कारखानाको जग्गा 22 वर्ष भएछ नि त खाएको। म त राजनीति शास्त्रको विद्यार्थी हुँ, त्रिभुवन विश्वविद्यालयमा म यही विषय पढाउँथेँ। हेर्नुहोस्,
पूर्व राजाले जे बोलेका छन्, कुनै नहुने कुरा बोलेका छन्। दरबार हत्याकाण्डबारे फेरि एकचोटि छानबिनतिर सरकार अगाडि बढ्दैछ।
अब छानबिन गर्ने गफ दिन्छ बा, छान न गफ, कसले नछान भन्ने छ? ए भाइ, यो देश मेरो पुर्खाले बनाएको, बिग्रिन लायो, म त पनि यहीँ बसेर काम गर भनेर बाउले छोरोलाई भन्नु छोड्यो, छोरोले यो देशमा मेरो भविष्य छैन भन्न थाल्यो। 12 ठाउँमा यो संविधानमा तपाईँको दलित भन्ने शब्दको प्रयोग भएको छ। आज को दलित? तपाईँ दलित, म दलित। 104 वर्षको राणाले हिसाब नबुझाएर सुख पाएन, 30 वर्षको पञ्चायतले हिसाब नबुझाएर सुख पाएन, 10-12 वर्षको बहुदलीयले हिसाब नबुझाएर सुख पाएन। यो माओवादी कुन चरा नामहरू हिसाब नबुझाएर सुख पाउने? यसले हिसाब बुझाउन थाल्छ, हेरिरहनु होला भन्ने थियो नि। यही हिसाब बुझाउने दिन सुरु भइरहेछ अहिले। संसारको सबैभन्दा पछाडि परेको देश नेपाल, संसारको सबैभन्दा दुखी देशमध्येको एउटा नेपाल। विदेशको लागि विदेशीले बनाएको संविधान भयो यो देश। जबसम्म तपाईँले यो संविधान फेर्नुहुन्न, हिजोसम्म हामी फेर्ने भन्थ्यौँ सबै भाषा प्रयोग गरेर। आजको दिन म अब फेर्ने भनिरहेको छैन, संविधान च्यात्नुपर्छ भनिरहेको छु। सुन समात्यो भन्छ, खोइ सुन कता छ थाहा छैन। माधव नेपाललाई पनि छानबिन आयोगमा राखियो होइन। अनि अलि दिन पछाडि ओहो म त बस्दिनँ भनेर फेरि उहाँ भाग्नुभयो होइन।
नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब यहाँसँग कुराकानीका धेरै विषयहरू छन्। सुरुवात चाहिँ अहिले जुन खालको राजनीतिक परिदृश्य छ त्यो परिदृश्यमा एक किसिमको दौडधुप राजाको पनि देखिन्छ। यो उमेरमा यो अवस्थामा ठाउँ ठाउँमा म जहाँ जान्छु मेरो पक्षमा माहौल बनिरहेको देख्छु भन्ने उहाँको तर्क पनि छ। के पाउनुभयो यहाँले? भेटघाट पनि गर्नुभयो राजासँग, उहाँलाई के खालको चिन्ताले त्यस्तो सताइरहेको छ र उहाँ निरन्तर चाहिँ विभिन्न जिल्ला जिल्लामा जाने र भेटघाट गइराख्नु भएको छ?
म तपाईँलाई धन्यवाद छ, तपाईँको यो लोकप्रिय सञ्चार माध्यमको मार्फतबाट आज मुलुकवासी दाजुभाइ दिदीबहिनीहरू स्वदेशभित्र रहनुभएका, विदेशमा हुनुभएका नेपाल र नेपालीको भविष्यप्रति चासो राख्ने, चिन्ता गर्ने महानुभाव दाजुभाइ दिदीबहिनीको सामुन्नेमा मैले दुईवटा कुरा राख्ने जो मौका दिनुभयो, म पहिले त्यसको लागि आभारी व्यक्त गर्न चाहन्छु।
हजुर, हस्,
जहाँसम्म तपाईँको प्रश्नको सवाल छ, त्यसमा म अलिकति म सच्याउन अनुरोध गर्न चाहन्छु।
प्लिज।
त्यो भने के भने महाराज सरकारको सक्रियता अहिले हालसाल मात्रै होइन। त्यस नाताले यो गएको 4-5 वर्षदेखि नै महाराज सरकार चाहिँ नि विभिन्न धार्मिक स्थलहरूको भ्रमण, जनतासँग निरन्तर सम्पर्कमा, भेटघाटमा भइराखेको कुरा त यो सार्वजनिकै भइराखेको कुरा हो। खालि फरक एउटा कुरा चाहिँ के हो भने राजनीतिक रूपले त्यसरी भन्नुपर्दाखेरि राजनीतिक मञ्चमै गत वर्षको फागुन 1 गतेबाट झापाबाट सुरु गरिबक्स्या हो। जनतासँगको सम्बन्ध र सम्पर्कको हकमा निकै वर्ष अघिदेखि नै त्यो निरन्तर राजा र जनताको बिचको सम्बन्ध चाहिँ हाल महाराज सरकारबाट सदा सर्वदा कायम राखिबक्सेकै हो। अब पोलिटिकल आस्पेक्टमा चाहिँ नि गत फागुनदेखि भन्नुपर्छ। त्यसमा पनि विशेष मेरो सौभाग्य, राष्ट्रिय शक्ति नेपालकै सौभाग्य चाहिँ के भने चैतको 20 गते, गत चैतको 20 गते इनरवा सुनसरीमा पहिलो पटक नागरिक अभिनन्दन हामीलाई गर्ने सौभाग्य भयो र त्यो नागरिक अभिनन्दनमा पहिलो पटक सार्वजनिक रूपमा महाराज सरकार गद्दीबाट हटिसकिबक्सेपछि 16-17 वर्ष पछाडि पहिलो पटक चाहिँ नि त्यहाँ सार्वजनिक अभिव्यक्ति, सार्वजनिक भाषण भयो। त्यस पछाडि निरन्तर लगातार अब नेपालगञ्जमा भयो, धनगढीमा भयो, जुम्ला कर्णालीका विभिन्न भागमा भयो, सुर्खेतमा भयो, हुँदा हुँदा केही समय अगाडि तपाईँको भैरवा लगायतका वरिपरिका जिल्लाहरूमा भयो, यो चाहिँ कपिलवस्तुमा भयो। यस्तो हुँदै हुँदै अब अहिले वीरगञ्ज, बारा, पर्सा, रौतहट, सर्लाही, मकवानपुर यो क्षेत्रमा भयो। त्यसैले यो निरन्तर नै भइआएको, जनतासँगको यो सम्बन्धमा निरन्तरै भइरहेको कुरा हो एक। र अर्को चाहिँ नि सरकारबाट हुकुम भएको चाहिँ नि मलाई जनताले के भनिरहेका छन् है, मलाई आह्वान गरिराखेका छन्। म जहाँ जान्छु जनताले मलाई एक थोक आह्वान गरिराखेको म सुन्दैछु। अब म के गरौँ? देशको अवस्था यस्तो छ, देशको बारेको चिन्ता तपाईँलाई जति छ त्योभन्दा त हजार गुणा बढी राजालाई होला, जसले यो देश बनायो। मेरो घर भत्क्यो भने त्यसको चिन्ता त मलाई अलिकति बढी त होला नि, ए साथीको घर भत्केछ भनेर तपाईँलाई पनि होला, तर बढी बिहान बेलुकाको चिन्ता त महिला हुन्छ नि। त यो राष्ट्रको निर्मातालाई राष्ट्रको बारे चिन्ता हुनु यो अर्को स्वाभाविक कुरा हो। यही त राजनीतिको फरक छ। म राजनीति गर्छु, देशको लागि यसो गर्छु उसो गर्छु भनिआएका मान्छेहरूले देशको बारे चिन्ता नगर्ने, पाए देश बेचिदिने, आफ्नो स्वार्थको निमित्त जे पनि गरिदिने, विदेशमा बसेर देशको अस्मिता लुट्नलाई मद्दत गर्ने, यहाँ झगडा गर्ने दाजुभाइसँग सम्झौता गर्न अन्ततिर जाने, यी जे स्वभाव र चरित्रहरू जो देखिएको छ त्यसले यो गएको दशकदेखि विशेष गरी, हुन त यो 30 वर्षदेखिको परिवर्तन हो, तर विशेष गरी दुई दशकदेखि भन्छु म, जुन बेलादेखि यो माओवादी इन्सर्जेन्सी जो सुरु भयो वा त्यसको तयारी भनेर भनिएको अवधि सुरु भयो, त्यो बेलादेखि विदेशीको गुलामी गरेर देशका मान्छेलाई ठेगान लाउने, मार्ने, लुट्ने, कुट्ने, पिट्ने, घुस खाने, बदमासी गर्ने जुन देखिएर र त्यसलाई कानुनले निसाफ नगर्ने, हेपेको हेपे हुने, खाएको खाए हुने, मनपरी गर्या गरे हुने, पिट्या पिटे हुने, लुट्या लुटे हुने, अर्थात् देशको कानुन र चाहिँ त्यो अनुशासनको पर्दा जब च्यातियो नि तब भाँडभैलो भत्ताभुङ्गो सुरु भयो। आजको नतिजा हामी यही देखिराखेका छौँ, चाहे त्यो शिक्षा क्षेत्रमा होस्, चाहे स्वास्थ्य क्षेत्रमा होस्, चाहे सुरक्षा क्षेत्रमा होस्, चाहे कर्मचारी क्षेत्रमा होस्, कुनै क्षेत्र त्यस्तो छैन जहाँ यहाँ चाहिँ राम्रो भयो भनेर भने। अब केही नपाएर अब सरकारका मान्छेहरू हामीले बाटो बनायौँ नि, कुनै के गऱ्यौँ नि भन्छन् होइन। अब त्यो तपाईँको संसारको आजको दिनको दाँजोमा नि विश्वको मूल्याङ्कनमा को कहाँ छ, कहाँ के भइरहेछ भन्ने कुरा हेर्दाखेरि संसारको सबैभन्दा 10वटा गरिब देश, त्यसमध्येको एउटा नेपाल है।
एसियाको त सबभन्दा।
अब एसियाको त कुरै छाडिदिनुहोस्, संसारको है, संसारको सबैभन्दा पछाडि परेको देश नेपाल, संसारको सबैभन्दा दुखी देशमध्येको एउटा नेपाल। अब के गरी भनेर कसले गरी भनेर धाक लाउने? राष्ट्रको बजेट आफ्नो पैसा विकासको निमित्त आफै खर्च गर्न नसक्ने देश यो है। अब त्यसलाई चाहिँ नि मैले के के न गरेँ भनेर त्यो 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 संविधानको आवरण जुन धोका हो देशको लागि, नेपाल र नेपालीले आफ्नो लागि संविधान बनाउने क्रम त हेर्नुहोस् 2004 सालदेखि सुरु भएको। चित्त नबुझेको बेला संविधान जहिले पनि अर्को बनेकै छ नि। राणाको पालामा बन्न सुरु भएको संविधान, यो देशमा संविधान बनाउन सक्ने जान्ने मान्छे छैन र? कत्रा कत्रा विशेषज्ञहरू छन्, विद्वान छन्, सर्वोच्चका न्यायाधीश छन्, प्रधान न्यायाधीश छन्, बनाएका छन्। त्यसले यत्रो विधि वर्ष 7 सालको यो चाहिँ स्वतन्त्रता पछि पनि, राणासँगको स्वतन्त्रता पछि पनि आज 70 वर्ष नागिसकेको देशमा कतिवटा संविधान देशवासीले बनाए त, नमिल्या सच्याए नि त, नभए फ्याँके नि त, अर्को बनाए नि त। त यो चाहिँ त दलाली पूर्ण तरिकाले एउटा भागमा बसेको युनाइटेड नेसनको चाहिँ नि जागिर खाने मान्छेले नेपालको निमित्त संविधान बनाइदियो। त्यो नेपालको लागि बनेन, विदेशको लागि विदेशीले बनाएको संविधान भयो यो देश। यही संविधानका कारणबाट आज हामी यति विधि बढ्ता चाहिँ नि व्याप्त दुखी र यो चाहिँ नि यो अन्याय अत्याचारको फन्दामा परेका छौँ। त्यसकारण यो मान्छेले एउटा कुरामा गुनासो गर्छ। अब राजा त एउटा पालक संरक्षक भएको हुनाले सरकारसँग हारगुहार गर्ने कुरा भयो। त समस्या के त भनेर म राजनीतिक शास्त्रको विद्यार्थीलाई सोध्नुहुन्छ भने समस्या यो देशको संविधान हो। जबसम्म तपाईँले यो संविधान फेर्नुहुन्न, हिजोसम्म हामी फेर्ने भन्थ्यौँ सबै भाषा प्रयोग गरेर, आजको दिन म अब फेर्ने भनिरहेको छैन, संविधान च्यात्नुपर्छ भनिरहेको छु। किनभने यी ढुङ्गा मुढा ज्यानमारा चक्कु खुकुरी लुटको मात्रै भाषा बुझ्ने मान्छेहरू शासनमा छन्। असल कुरा बुझ्ने मान्छे शासनमा भएको भए आज यो दिन देख्नै पर्दैन थियो। राष्ट्रको पति साँच्चै राष्ट्रको पति भएको भए मान्छेले राजा खोज्दैन थियो भने, मेरो भने बुझ्नु भएन। अहिले बिहान बेलुकै सर्वत्र हामीलाई संरक्षक चाहियो, अभिभावक चाहियो, त्यो भने राज संस्था मात्रै हो जो हामी त भनि नै राखेका थियौँ। अहिले आम जनताले राजालाई जुन दबाब दिइरहेका छन् भन्छु म, रिक्वेस्ट गरिरहेका छन् सबै भाषामा भनौँ, म पोलिटिकल टर्मिनोलोजीमा भन्ने हो भने राजालाई दबाब परिरहेछ, आम जनताले कराइरहेछन्, रोइरहेछन्, भनिरहेछन्, म के गरौँ भन्ने बडो द्वन्द्वमा महाराजधिराज सरकार भइबक्सेको देखिन्छ, त्यो चिन्ताले, त्यो पीरले। त्यसैले आजको अहिलेको परिस्थिति त्यो हो। यसमा यो प्रसव पीडा जो छ नि, यो पीडाबाट निस्किनु नै छ, ननिस्की सुख छैन। तर यो निक्लिने र निकाल्ने एकमात्र आधार अब यो मुलुकमा राज संस्था मात्रै, राज संस्थाको पुनर्बहाली मात्रै हो, स्वदेशको आफ्नो पहिचान मात्रै हो। अर्थात् राज संस्थात्मक, संवैधानिक राज संस्थात्मक हिन्दू अधिराज्य। यो प्रदेश सरदेश भन्ने त उसै ठगी खान बनाएको चिज हो। यसले न देशको हित हुन्छ, न मान्छेको हित हुन्छ, न क्षेत्रको विकास हुन्छ, केही पनि हुँदैन। त्यसैले यो चाहिँ त विकासको मोडेल मध्येको एउटा गलत मोडेलको प्रयोग मात्रै हो। त्यो त खारेज हुनु नै पर्छ, त्यो त खारेज हुनु नै पर्छ। तर आम जनतालाई चाहिँ नि संविधानमा कस्तो कस्तो नचाहिने कुरो लेखिदिएको छ। समाजवाद उन्मुख संविधान भनिदिएको छ। कस्तो हो यो संसारमा? म त राजनीति शास्त्रको विद्यार्थी हुँ, त्रिभुवन विश्वविद्यालयमा म यही विषय पढाउँथेँ। हेर्नुहोस्, मैले अहिलेसम्म बुझेको छैन एउटा कुनै देशको संविधान जो प्रजातान्त्रिक लोकतन्त्रात्मक कुनै के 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 भन्ने गरेको छ, त्यस्तो संविधान भने चाहिँ समाजवाद उन्मुख भने के भने? निरपेक्ष भनेको यथार्थमा आफ्नो आफ्नो धर्म मानेर हिँड्ने हो के भने त्यो? निरपेक्षको व्याख्या हेर्नुहोस् न, एउटा 4 क्लास पढेको मान्छेले पनि त्यो शब्दको व्याख्या गलत। यो देशमा 12 ठाउँमा यो संविधानमा तपाईँको दलित भन्ने शब्दको प्रयोग भएको छ। आज को दलित? तपाईँ दलित, म दलित। हिजो थियो होला इतिहासको क्रममा कोही पिछडिएको थियो, अन्यायमा परेको थियो, उत्पीडनमा परेको थियो, त्यसैको विरुद्धमा त राजा महेन्द्रले कानुन बनाएको हो। कानुन बनाएर मात्रै नपुग्ने रहेछ नि, देख्नु भएन? आन्दोलनको यत्र यत्र मै हुँ भन्ने मसियाले एउटा हिजो तल्लो जात भनिएको एउटा ठिटाले माथिल्लो जात भनेको अर्को ठिटीसँग प्रेम गरेर उनीहरू सहमत भएर बिहा गर्नलाई छोरी लिन जाँदाखेरि खोला डुबाएर मारेर देख्नु भएन? कसले मार्यो त्यो? बडो आन्दोलनकारी र क्रान्तिकारी मान्छेहरूले नै मारे नि त, डुबायो नि त, होइन र? त्यसैले त्यो स्वभाव र व्यवहार र कानुन यो आकाश जमिनको फरकको कुरा हो। यसलाई तपाईँले लामो समयसम्म कसरत गरी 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 त्यसलाई परिवर्तनमा लानुपर्छ। त राज्य सञ्चालन भनेको यस्तो खेलबाड मनपरी जो भइराखेको छ त्यो राज्य सञ्चालन होइन। यो त डाकातन्त्र भयो, ज्यानमारा तन्त्र भयो, लुटतन्त्र भयो, राजनीति होइन। तर दुर्भाग्यवश उनीहरूले राजनीति भने यही हो भनेर बुझाए। मान्छे मारे पनि के, लुटे पनि के, भ्रष्ट भए पनि के। अब निर्लज्ज, अब मैले नाम के को कुराको लिइरहनु? नाम लिनु भने चाहिँ आफै आजको दिन चाहिँ नि के भन्छ त्यो नर्कमा जानु भने जस्तो भइसक्यो। नाम लिनै बेकार, के चाहिँ विषयमा नाम लिने? जता गयो त्यस्तै छ। दिउँसाडे दिङ्गै नाङ्गै हुन्छ नि मान्छे। सुन समात्यो भन्छ, खोइ सुन कता छ थाहा छैन।
अहिले त एकजना व्यवसाय समातेको छ नि।
अब पक्ड्यो भन्छ, पक्ड्यो मान्छे कता छ थाहा छैन। ज्यान मार्यो भन्छ, ज्यान मारेर छुटिसक्यो थाहा छैन, छुटेर फेरि ज्यान मारिसक्यो। अब यो कुनै शासन हो र? शासन पद्धति यस्तो हुन्छ र? त्यसले गर्दा हेर्नुहोस्, अब यो खेलबाड गरेर राष्ट्रले यहाँभन्दा पर धकेल्ने, जहाँ यो देशमा दुर्भाग्यवश अब कि बुढाबुढी कसले हो भन्दै थियो अस्ति, लासले मलामी कुर्नुपर्ने भयो भनेर। छैन, सन्तान कोही पनि छैन। छोरो आउला भनेर पर्खिनु पऱ्यो, बुहारी आउला भनेर पर्खिनु पऱ्यो, अर्को छोरो हवाईजहाजको टिकट पाएन, त्यस कारण एक दिन ढिला हुने भयो। ल मान्छे यहाँ मरिसक्यो, कुहिसक्यो, बाहिर राख्ने हो भने गिद्ध आकाशमा उड्ने बेला हुन लागिसक्यो। हाम्रो धर्मले त तुरुन्तै जलाउनु पर्छ नि, तर त्यो गर्ने मान्छे छैन, मलामी गर्ने मान्छे छैन। यस्तो यस्तो भयो देश। केटाकेटी छ, बुढाबुढी छ, जो यहाँ बसेको छ त्यो बिरामी मान्छे मात्रै छ। सक्षम मान्छे, एबल मान्छे, हामी कसलाई दोष दिने? यो देशका प्रशासक, यो देशका राजनीतिज्ञ, यो देशका यो तपाईँको चाहिँ पुलिस, यो देशका आर्मी, यो देशका जति पनि मै हुँ भनेर देशको सुविधामा बसेका न्यायाधीश, प्राध्यापक जति छन् नि, तिम्रो सन्तान कहाँ छ भन्दा त्यसको सन्तान नेपालमा बसेको सयकडा एक पाउनुभयो भने धन्न ठुलो कुरा भयो, सन्तान जति सबै बाहिर छ। बडा देशको गफ गरिरहेछ। ए भाइ, यो देश मेरो पुर्खाले बनाएको, बिग्रिन लायो, म त पनि यहीँ बसेर काम गर भनेर बाउले छोरोलाई भन्न छोड्यो, छोरोले यो देशमा मेरो भविष्य छैन भन्न थाल्यो। विदेशीले, षड्यन्त्रकारीले देश सिद्धाउनलाई गर्ने महा यो चाहिँ नि जुन षड्यन्त्र जो हुन्छ त्यो महाकाल चक्रमा हामी फसिसक्यौँ भाइ। यसबाट निस्किने एकमात्र उपाय अब संवैधानिक राज संस्थाको राजाको वरद अभिभावकत्वको स्थापनादेखि बाहेक अरू केही पनि होइन। कसैले सक्दैन यो।
राजा चुनावबाट आए भइगयो नि त्यसो भए, माधव नेपालको तर्क किन चाहियो त्यस?
उही आएर भयो भने त उसको कुरै नगर्नुहोस्। जतिबाट चुनाव लड्यो त्यतिबाट हार्ने, जित्या बेला बाकस लुटेर मात्रै जित्ने मान्छेले फेरि अर्कालाई चुनावको गफ गर्ने। यहाँ सधैँ चुनाव छ यो देशमा, म हुँ चुनाव लडेर जितेको मान्छे। जुन बेला मैले जब लुट्न पर्ने भयो, बाकस फोड्न पर्ने भयो, मेरो बुथमा हवलदार मैले भने जस्तो भएन भने म चुनाव हार्ने भएँ। मेरो गाउँमा मैले रातभरि मान्छे नकिन्ने हो भने म हार्ने भएँ। बुथ गर्ने ठाउँमा मासु भात नखुवाइकन चुनाव भनेपछि म चुनाव लड्दिनँ कि मैले लुट्नु पर्यो? अर्को के उपाय छ? अहिले जति पनि पार्टीहरूको दुर्गति भएको छ कारण त्यही होइन, चुनावको बेला बेसरी लुटेन।
यहाँ त चुनाव अगाडि नै एउटा गठबन्धन पो भइसक्छ, त्यो पनि भिन्न विचारवालाको।
अनि अब हुँदा हुँदा देशको पहिलो पार्टी, शासन गर्ने पार्टी र अपोजिसन पार्टी मिलेर चुनाव लड्ने देश यो। अस्तिको चुनावमा के भयो? फलानु जिल्लामा मर्या मान्छेले भोट खसाल्यो अरे, हा हा गरेर सबैले थप्पड मारे होइन। निर्वाचन आयोगले पनि हो मर्या मान्छेले खसालेछ भोट भन्यो होइन। त्यो भोट सदर भयो, त्यो बदर भएन। त्यो मर्या मान्छेले खसालेर जित्या मान्छेले चुनाव लड्न आइज भनेर राजाले भन्ने। यस्तो डाका देश, डाका परिस्थिति। त्यसकारण एकपटक मैले त भन्ने गरिरहेको छु नि, लिड्को लाउनुपर्छ, लिड्को स्लेट सफा गर्नुपर्छ। टाकाटुकै कामले हुँदैन। अब
अब त्यसको लागि त फेरि एउटा शासक शैलीको अलिकति सोच विचार गहन शैलीको चाहिँ नि राज्य समित्र ह्यान्डल गर्न सक्ने व्यक्ति अगाडि निक्लिनु पर्ला नि त होइन, लिडको लगाउनु पर्ने भने।
पर्ला, समयले निकालिहाल्छ नि, समयले निकाल्छ। एकछिनलाई भन्नुहोस् न, एकछिनलाई भन्नुहोस्, हालमा र धिराजलाई मान्छेले आलोचना गरेको केमा भन्दा, हेर देशले फड्को मार्नुपर्ने छ। म 3 वर्षको लागि एकपटक चाहिँ नि एउटा काम गर्छु। राजा जसले देश बनायो त्यो मान्छेले त्यो रिक्वेस्ट गर्यो 3 वर्षको लागि। नेपाली जनता महान, उहाँहरूलाई चित्त बुझेन। कसले को भए चित्त बुझ्यो भन्दा नोइडामा गएर अर्काले पाले भत्तो कुकुर जस्तो भात खाने मान्छे ल्याउँदा चाहिँ चित्त बुझ्यो। मेरो भनाइ बुझ्नुभयो? जसले यसको सिर्जनाको निमित्त आफ्नो प्राण जीवन सदा सर्वदा उत्सर्ग गर्यो उसले म गरिदिन्छु 2-3 वर्ष भन्दा चित्त बुझेन। भएको म यसमा झगडा गर्नु छैन अहिलेलाई, मैले संवेदनशील कुरा गर्दैछु। त्यसो भए ठिकै छ नि, जनताको नासो मैले यो लक्ष्यको निमित्त यसो गरे हौँ होइन। अब तपाईँहरूलाई चित्त बुझेन, मैले नासो फिर्ता गरिदिएँ, गरी खानुहोस्। मलाई चाहिँ म देश छोडेर जाने होइन, मलाई बस्ने एउटा बास दिनुहोस्, यति भने होइन। यत्रो शासन पद्धति 300 वर्षको विरासत, एउटा जब सहायक मन्त्री पदबाट खुस्किँदाखेरि यहाँ छोडेर चाहिँ सरकारी भवन छोडेर जाँदाखेरि बाथरुमको त्यो टोयलेट फुटाएर हिँड्ने बेइमानहरूको राजनीतिक नेतृत्व भएको देश यो।
कुरो बुझ्नुभयो? त्यो मन्त्री क्वार्टरमा हरेकपटक मन्त्रीमण्डल फेरिएपछि हेर्न जानुहोस् एकताली, मन्त्री खोसियो भनेर त्यो बाथरुम टोयलेटको त्यो ऊ फुटाएर जान्छ, बत्तीको बल्ब चोरेर जान्छ, त्यो घर छोड्नेले।
कहाँ कहाँ पत्रकारकै अगाडि रोकै पनि छन् नि।
त्यस्तो देशमा त्यत्रो शासन पद्धति त्यति शानदारसँग छोडेर गएको, तब त अहिले जनताले होइन, उनलाई सुम्पिँदाखेरि देश खाडलमा जाँदैन। यो संस्थालाई विश्वास गर्दा देश बर्बाद हुँदैन, स्वदेशीले पनि विदेशीले पनि। नेपालमा राज संस्था फ्याँकेर, नेपालको सिस्टम फ्याँकेर सुख खोजेका विदेशीले अहिले देखे तमासा। अहिले विदेशी रोइरहेछ जसले यो परिवर्तनको निमित्त काम गर्यो। हेर्नुहोस्, समय बडो बलवान। अहिले आएर यो जुन परिस्थिति भएको छ यो ठुलो कुरा हो। त्यस कारणले अब धेरै लामो समय होइन, म त आशावादी छु। आम नेपाली जनता अब मेचीदेखि महाकालीसम्म बिहानै बेलुकै उहाँहरूलाई त ढिला भइसक्यो, किन अलमल गरेर चाँडो गर चाँडो गर आन्दोलन गर, यिनीहरूलाई फ्याँकिहाल्नु पर्यो भनेको छ। अब राजाले त्यस्तो स्तरको काम गरेर हिँड्ने त होइन, एउटा राष्ट्रिय परिवेश बनाउने कुरा हो। हामी राजनीति गर्ने वा राजनीतिमा चासो राख्ने मान्छेहरू, हाम्रो उमेरको मान्छेले अब चासो नराखे पनि हुनुपर्ने हो, नयाँ पुस्ताले गर्नुपर्ने हो। दुर्भाग्यवश सक्षम, लायक र योग्य नयाँ पुस्ता यो देशमा बस्नु छोड्यो, समस्या भयो। यिनलाई फर्काएर नल्याइ हुँदैन। कसले सम्हाल्छ यो देश भोलि? देश सम्हाल्ने मान्छे त चाहियो नि। अलिअलि हो र दिनको दसौँ हजार हात पाखुरा बलियो भएको पनि देश छोडेर जाने, नपढेका नलेखेका वा कम पढेका, पढे लेखेका पनि देश छोडेर जाने, योग्यता र क्षमता भएको पनि देशमा नबस्ने भएपछि अब यो देश हुन्छ के त अब? र यो जानी जानिकन यो भूमिका गरिकन देशको अस्तित्वै मास्न खोज्ने प्रपञ्च अन्तर्गत फसेको अवस्था हो। सबै दलमा सबै राष्ट्रविरोधी मान्छे छैनन्, राम्रा मान्छेहरू पनि छन्। दलमा किसिम किसिमका मान्छेहरू छन्, समाजमा हुन्छ त्यस्तो। त्यसैले अब दलका मान्छे होस्, कुनै दलप्रति विश्वास भएको मान्छे होस्, राजाले त दलको विकल्प खोज्या होइन, कोर्स करेक्सन मात्रै भने हो। दल भएमध्येको कम खराब मध्येको खराब चिज हो दलीय व्यवस्था भनेको। त्यसकारण दलसँगै सहकार्य गरेर दलहरू समेतको सहभागिता भइकन एकपटक देश भने कस्तो हुँदो रहेछ हेर्नुहोस्। म कुनै पक्ष विपक्षी लिएर होइन, तर हमास र इजरायलको लडाइँ हेर्नुहोस् न, त्यो कस्तो। अब त्यहाँभन्दा धुलो पिठो हुने ठाउँ होला र, तर मान्छे त आफ्नो मुलुकको निमित्त भनेपछि मर्न छोडेको छैन। युक्रेनमा हेर्नुहोस् त, आफ्नो मुलुकको स्वास्नी छोरछोरीलाई बरु विदेशमा लगेर थन्काएर राखेर त्यो लोगिन चाहिँ फेरि लडाइँ लड्नलाई आफ्नै जिल्ला के अरे देशमा आइरहेछ। राष्ट्रप्रतिको समर्पण भनेको कहाँ कहाँ बसेर कत्रो कत्रो कमाइ गरिराखेका मान्छेहरू, हाम्रो यहाँ गति हेर्नुहोस् त, यस्तो देशमा के बस्ने, 2 लाख रुपियाँमा मारुति चढ्न पाइन्छ भन्ने मान्छेहरू यहाँ कति छ कति छ। तिनले नै भोलि राज्य गरे भने यो देश र वीर र वीरहरूको देश, यो गाथा, यो निर्माण, यो चाहिँ नि यो हजारौँ वर्षदेखिको यो स्वाभिमान, यो आत्मनिर्भरता कहाँ गयो? आज गति हेर्नुहोस् न, हामी धान चामल निर्यात गरेका देश अब एक दिनको एक बोरा चामलको निकासी र आयातमा चाहिँ जीवन धान्नु परेछ। योभन्दा दुर्भाग्य अरू केही हुन्छ र है? अनि तपाईँ स्वाभिमान खोज्नुहुन्छ, आत्मनिर्भरता खोज्नुहुन्छ, मिनेट मिनेटमा पल पलमा देशको पुलिस देशको भएन पार्टीको भयो, प्रशासन पार्टीको भयो, युनिभर्सिटी कलेज पार्टीको भयो, अस्पताल पार्टीको भयो, डाक्टर पार्टीको भयो, बिरामी पार्टीको भयो, न्यायालय पार्टीको भयो, प्रशासन पार्टीको भयो। यहाँ कोही देशको मान्छे छैन यो देशमा, पार्टीको मान्छे मात्रै छ। पार्टीको मान्छे देशको मान्छे हुँदैन। देशको नागरिक हुन्छ पहिला, अनि त्यो देश हुन्छ, अनि त्यसपछि पार्टी हुन्छ। दुर्भाग्यवश आज हाम्रो मुलुकमा यी जन्मेरै पार्टीका कार्यकर्ता भएको, कार्यकर्ता मात्रै भएको देश यो, जनता नभएको देश, अनि रोएर के गर्नु छ? त्यस कारणले यसको समष्टिमा चाहे दल होस्, चाहे जात जाति होस्, भाषाभाषी होस्, मेची महाकालीका काला गोरा राता पहेँला छेत्री बाहुन नेवार थारू मगर मधेसी हिमाली पहाडी सबैको एउटा साझा केन्द्रबिन्दु राज संस्था नहुने हो भने यो छरपष्ट भएर जुन तरिका अहिले भइराखेको छ नि, जुगजुगदेखि मिलेर बसेको समाज अहिले कसरी नाकचुच्चे नाकथेप्चे यो तेरो यो मेरो यो कालो यो पहेँलो हुँदै गएको छ नि, त एक दिन यसको नतिजा अन्तमा हुने के हो भन्दा विस्फोटन हुने हो, बिग्रिने हो। त यो जुटाउने ताकत, माला बनाउने ताकत यो देशमा कोसँग छ? कुनै पार्टीको नेतासँग छ? देख्नुभयो त अस्तिको भोट 60% जनताले भोटै त खसालेन, बल्ल बल्ल खसाले 40% मध्ये 8% उसै इन्भ्यालिड, कुल सदर भोट 32%, 100 जनामा 32 जनाले भोट खसाले, त्यसमध्येको 11 जनाको सबैभन्दा बहुमतको पार्टी नेपाली काङ्ग्रेस, त्यसमध्ये 9 जनाको सबभन्दा यो अपोजिसन पार्टी एमाले प्रतिशतमा है। अब यो अरू अरू पार्टीको त के भयो, कोही 4% 5%। अब त्यसले देशै मेरो हो, मन्त्रालय सबै मेरो हो, मैले जे गर्यो त्यही हुन्छ भनेर हिँडेपछि दुर्गति जे हुने हो त्यही भएको छ अहिले।
अब यो तमाम दुर्गति बिचमा राज संस्था ल्याउनुपर्छ सबैजना भन्ने कोणबाट आवाजहरू उठिरहेका छन्, त्यो पनि देखियो। तर जुन राज संस्था ल्याउनुपर्छ भन्ने राजनीतिक दल, शक्ति, अभियन्ताहरू ती सबै चाहिँ छिन्न भिन्न भएर तितरबितर भएर कसरी राज संस्था पुनर्स्थापना हुन्छ, उहाँहरू नै पहिला मिल्ती छैन भन्ने चाहिँ तल बाहिर बसेकाहरूले चाहिँ नि कुरीकुरी गरिरहेको परिस्थिति पनि छ।
त्यो यो हो, यो कुरा खुब आएको छ। यो चाहिँ के हो भने भन्नलाई भन्ने कुरा हो यो। हेर्नुहोस्, दुनियाँमा सयका सय भगवानको हुँदैन, मान्छे हुने त कुरै भएन। अब जसरी काङ्ग्रेस, सबै काङ्ग्रेस सकली काङ्ग्रेस होइनन्, चैते काङ्ग्रेस हुन्छ, एक क्षणिक काङ्ग्रेस हुन्छ, कामका लागि काङ्ग्रेस भए हुन्छ, अनि काङ्ग्रेसको फलान मान्छे त आन्दोलन ताको मेरो घरमा भात खुवाएको मैले भनेर त्यो ठेक्का लिनु पर्या हुन्छ, हजार स्वार्थ छ नि, ज्वाइँलाई जागिर खुवाउनु पर्या हुन्छ, छोरीलाई भर्ना गर्नु पर्या हुन्छ, अनेक थोक हुन्छ र अनि त्यो काङ्ग्रेस हुन्छ। त्यस्तै हुन्छ अनेक थोक र अनि त्यो एमाले हुन्छ। माओवादी भन्ने त नाम निशानै थिएन। जब माओवादी ज्यानमाराहरू निस्केर चाहिँ दिने भए दिए, नभए मारिदिन्छु भन्दा बरु दिउँ पनि खाउँ पनि, माओवादी त भए देशमा, माओवादी भए ज्यानमारा भए है। त्यसैले गर्दा यो चाहिँ नि त्यो क्षणिक स्वार्थका उसका निमित्त अब अहिले हेर्दै गर्नु होला, अहिले यो महाराज सरकारको जो क्रियाकलाप बढ्दैछ नि, बढिसकेपछि सबै देशै जो कुनै बेला थिएन, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च, सबै त थपडी मारेकै थिए होइन। अब अहिले कुनै बेला सबै नेपाली काङ्ग्रेस, सबै काङ्ग्रेस नेपाली, अब कुनै बेला सबै नेपाली एमाले, सबै नेपाली, अब हुँदा हुँदा भनिहाल्ने माओवादी त भए भने यो क्षणिक कुराहरू, मूल सोच र विचारको कुरामा चाहिँ नि एउटा दह्रो मियोको रूपमा भएको संवैधानिक राजतन्त्रात्मक हिन्दू अधिराज्य नै हो, सबै धर्मलाई स्वतन्त्रताको साथसाथमा। अब यो काम अर्कोले रहर गरेर पनि हुँदैन, कसैले रिस गरेर पनि हुँदैन।
राज संस्था मान्नेहरू र धर्म मान्नेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अट्दैनन् भनिरहेका छन् त्यो दलले। अब दलका आफ्नो विचार होलान्, तर
अब त्यो अब यस्तो छ कि अब हुन त अब अर्काको आलोचना गरे जस्तो है, म भन्छु जे हो त्यही प्रश्न सोझै हुनु बेस होइन। अब हाम्रो राप्रपाका मन्त्रीजीहरूले, अब अध्यक्षले वा मन्त्रीजीहरूले अब अहिलेसम्म हरेकले 2 पटक 3 पटक, कसैले त 4 पटक गणतन्त्रको शपथ खाइसक्नुभयो। पहिले त पार्टी दर्ता गर्दै शपथ खानुभयो कि म यो 72को संविधानलाई अक्षरशः पालन गर्छु भनेरै पार्टी दर्ता भएको छ। त्यस पछाडि हरेकपल्ट जतिपल्ट मन्त्री भयो त्यतिपल्ट शपथ खानुभयो होइन, म गणतन्त्रको संविधानको पूर्ण पालना गर्छु, रक्षा गर्छु भनेर त्यो शपथ खाने भने त्यही हो, त्यही खानुभयो। अब एकातिर त्यस्तो शपथ खाँदै जाने, अर्कोतिर यो होइन है म यसलाई फ्याँक्छु भन्दै जाने, यो कुरा धेरै मान्छेलाई पचेको छैन, मलाई पनि पचेको छैन। तर म पार्टी नभएको हुनाले पार्टीले शासनमा जान्छु भन्नु कुनै नराम्रो कुरो भएन फेरि, तर जे हो त्यसैमा शासनमा गएको भेष, मेरो भनाइ बुझ्नु भएन, नक्कली कुरा गरेर नजाऊ। म यो संविधानलाई मान्छु भनेरै शासनमा जान पाइन्छ नि, गइराखेकै छन् नि।
त उहाँहरूले पनि त्यसरी गए भइहाल्यो नि। जान चाहिँ जाने, तर जनतालाई नै गाली गर्ने गरेर जाने। त्यो भने के भने मैले त 2/3 बहुमत दिएपछि पो यो फेरिदिन्छु भने हो, तिमीले मलाई 2/3 नै दिँदैनौ, मैले कसरी फेर्ने हो? अनि न 2/3 नपाउन्जेल म मासु भात खाइरहन्छु। ल अब यसको औषधि छ, यसको त मैले औषधि देखाएको छैन। यस्तो भयो क्या। त्यसो भएको हुनाले मान्छेले नपत्याउने कारण यसो भएर हो। आफ्नो कारणमा अडानमा बस्नुहोस्, बसिरहेको छ नि। म गणतन्त्र मान्छु भनेरै पनि त हिँड्न पाइन्छ भने त्यो त खुसीको कुरा हो नि।
संविधानले सिर्जना गरेका पदको चाहिँ रक्षा गर्छु भनेर शपथ खाइसकेपछि यो संविधान अथवा यो व्यवस्था नै उल्टाउँछु भनेर आन्दोलनमा जानु चाहिँ कतिको उपयुक्त हुन्छ?
खाइसक्यो। पार्टी बनाउन हामी सक्दैन थियौँ, हामी बनायो भए हामी पनि अर्को राप्रपा हुन्थ्यौँ। त्यसो नगरौँ। यो संविधानमा त्यो संशोधन नभएसम्म पार्टी बनाउनु हुन्न। यो संविधानमा त्यस्तो परिस्थिति नभएसम्म चुनाव लड्नु हुन्न। मैले त त्यही भनेको हो। मर्या मान्छेले भोट खसालेर स्वयं निर्वाचन आयोगले भएको खसिहाल्यो, अब के गर्ने त, जित्यो फलानाले भन्ने चुनावमा मैले कसरी चुनाव लड्ने भने? तपाईँ देशको लागि विशुद्ध विद्वान आवश्यक मान्छे हुनुहोला, राष्ट्रको लागि नभई नहुने मान्छे हुनुहोला, तर तपाईँले चुनाव लड्ने कसरी? एउटा वडा सदस्यको चुनावमा करोड रुपियाँ चाहिने भइसकेपछि कहाँबाट ल्याउनुहुन्छ तपाईँ? त्यसो भएको हुनाले देशको शासन पद्धतिमै आपत्तिजनक स्थिति सिर्जना भएपछि त अहिले देख्नु भएन ठेकदारको बिगबिगी, लुटा डाँकाको बिगबिगी, ज्यानमाराको बिगबिगी किन भयो त त्यो भन्दा जसले त्यो दिएको छ, खर्च गरेको छ, त्यसै भएको हुनाले दाबी भएको त हो नि। त्यो सज्जन मान्छेको त त्यहाँ ठाउँ छैन नि, सज्जन पुलिस छैन र देशमा, कत्रो कत्रो केसहरू समात्दैछन्। तर तपाईँ प्रत्येक पटक त्यो समात्ने मान्छेलाई चाहिँ अर्को 2 हप्तामा तपाईँ त्यसलाई सरुवा गरेर कहाँ पुर्याइदिनुहुन्छ? अब त्यो डिमोरलाइज भएर बिचरा के रोएर बस्ने कि जागिर छोड्ने कि छोरछोरी पाल्ने कि के गर्ने के? असल मान्छे त सधैँ मरिरहने भयो नि, चाहे शिक्षक भन्नुहोस् होइन, चाहे पुलिस भन्नुहोस्, चाहे जोसुकै। यो चाहिँ नि यो क्षणिक आवधिक क्षणिक स्वार्थ हो। यस्तो स्वार्थले हिसाब नबुझाइ सुख पाउँदैन। हेर्नुहोस्, मैले सदा सर्वदा सधैँ आजभन्दा दशौँ वर्ष अघिदेखि भन्दै आएको, 104 वर्षको राणाले हिसाब नबुझाएर सुख पाएन, 30 वर्षको पञ्चायतले हिसाब नबुझाएर सुख पाएन, 10-12 वर्षको बहुदलीयले हिसाब बुझाएर नबुझाएर सुख पाएन। यो माओवादी कुन चरा नामहरू हिसाब नबुझाएर सुख पाउने? यसले हिसाब बुझाउन थाल्छ हेरिरहनु होला भन्ने थियो नि। यही हिसाब बुझाउने दिन सुरु भइरहेछ अहिले धमाधम। सार्वजनिक पदमा बसेर हिसाब गोलमाल हुन सक्दैन। एकछिनको लागि होला, एकछिनको लागि होला, 2 वर्षको लागि होला, तर आखिर हिसाब नबुझाइ सुख छैन। अहिले धमाधम हिसाब बुझाउनु पर्छ। हिसाब बुझाउनु सक्नेले बुझाउनु पर्यो, बुझाउनु नसक्नेले झोली तुम्बा कस्नु पर्यो। अब छैन बेला।
अब अहिले राज संस्थासँग जोडिने अर्को एउटा अनुन्यासित प्रश्न भनेको चाहिँ तत्कालीन समयमा भएको दरबार हत्याकाण्ड। राजा स्वयंले पनि एउटा प्रष्टीकरण चाहिँ दिनुभएको देखियो कि अनावश्यक लान्छना लगाइयोबाट सत्य सत्य नै हो, त्यो डग्दैन भन्दै। अनि लगत्तै प्रधानमन्त्रीले के भनेर बोलिदिनु भयो भने त्यो चाहिँ गणतन्त्रमा सबै छुट छ, तर चाहिँ यो गलत बोल्नुभयो उहाँले, छानबिन हुन्छ भनेर उहाँले अभिव्यक्ति दिनुभयो। के हो यो सरकार र बिचमा र राजाले यति बेला आएर त्यो प्रष्टीकरण दिनुको अन्तर्य के होला?
हेर्नुहोस्, यो एउटा स्तरहीनता के भन्ने त्यसलाई, अब नालायकीपन र स्वार्थको गद्दारीको पराकाष्ठा हो। तपाईँलाई कारवाही नगर, छानबिन नगर कसले भनेको छ भने मलाई गजब त यो पो लागेको छ। दरबार हत्याकाण्ड भयो, छानबिन आयोग बन्यो, को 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 भएर छानबिन आयोग बन्यो? त्यो छानबिन आयोगमा पनि प्रधान न्यायाधीशै थिए, तत्कालीन सभामुखै थिए। ल उनीहरूले आफू आफूले मात्रै बनाएछन्, हामीलाई छुट्याए कहाँ पाउँछ, हामी मान्दैनौँ भने यो माधव नेपालले, होइन? ए ल त्यो ठिकै कुरा हो भने आउनुहोस् तपाईँ पनि। उहाँलाई माधव नेपाललाई पनि छानबिन आयोगमा राखियो, होइन? अनि अलि दिन पछाडि ओहो म त बस्दिनँ भनेर फेरि उहाँ भाग्नुभयो, होइन? कि उहाँलाई ल्यायो कसले? भागेर किन जानुभयो? कसले भगाए? म प्रश्न भएँ।
यस्तो लफङ्गा कुरा अहिले जो प्रचण्डले यो उसले खोले नि फाइल, बेइमानी, नियतको बेइमानी भने यस्तो। यो बाँसबारी छाला जुत्ता कारखानाको जग्गा 22 वर्ष भएछ नि त खाएको, होइन? 22 वर्ष भएछ नि त, मलाई त थाहा नि थिएन कति वर्ष भयो भनेर। अहिले यो तपाईँहरूकै जस्तो पत्रकारको माध्यमबाट थाहा पाएँ। मलाई त आश्चर्य के लाग्यो भने यो कोही व्यक्ति समात्योसँग मतलबको कुरा भएन, कानुन विपरीत भएपछि जो भए नि समात्यो, त्यो आफ्नो ठाउँमा छ। तर 22 वर्ष भएछ नि त, 22 वर्षदेखि यी बेइमानहरूले उसलाई दुहुँदै, गाई दुहोको जस्तो दुहुँदै त्यो फाइल लुकाएर च्यापेर राखेर छन्। अब अहिले त्यो दुहुनुमा के मिलेन प्रचण्ड र त्यो उसको, उही जानुहोस्, तँलाई फाइल खोलिदिउँ भनेर फाइल खोलिदियो। त्यो बेइमानी र बदमासी गरेको फाइल त 22 वर्ष अगाडि खुल्नुपर्ने होइन र? व्यवस्था बदलिए त 34 वर्ष नाग्यो नि त, होइन र? यस्तो बेइमानी, नियतको बेइमान भने त्यो। अर्थात् तपाईँको सपोर्ट गरेको भए त्यो फाइल कहिले पनि खुल्दैन थियो। नियम त मिचा मिचै भयो, लुट्या लुटै भयो, खाएको खाइ भयो, बदमासी नै भयो। त 22 वर्षदेखि त्यसो लुकाएर अब अहिले ए बाबा मलाई अन्याय भयो, नचाहिँदो आरोप भयो, म माथिको पीडा मेरो सन्तान सबै मासिएको छ, मेरो श्रीमतीको जिउमा गोली अझै ताजै छ, मलाई चाहिँ नि त्यस्तो नचाहिँदो भाष्य सिर्जना भयो भनेर राजालाई समेत त्यो खपिन नसक्नु भएर राजाले त्यो बोलेको कुरा अब छानबिन गर्ने गफ दिन्छ बा, छान न गफ, कसले नछान भन्ने छ। त्यो मात्रै होइन, छान्न त उही बाबुरामले भने क्यान्टोनमेन्टको पैसा नि छानिनु पर्यो, कुरो बुझेन?
हजुर,
छानिने कुरो कति छ कति छ, त्यो छान्ने ताकत अर्कोमा छैन है, यो परिवर्तनले छ। भोलि जो आउला त्यसले छान्छ।
यो प्रसङ्गमा माधव नेपालको फेरि अर्को एउटा अभिव्यक्ति आयो नि, जसरी अगाडिकोमा चेन्ज गर्नुभयो भनेर। यस्ता कुरामा सल्लाह गर्दा गर्नु पर्थ्यो, प्रचण्डजीले छिटो बोल्नुहुन्छ, गिरिजा बाबुले त मसँग मात्रै सोध्नुहुन्थ्यो दरबारसँग सम्बन्धित विषयमा, इतिहास भइसकेको विषयलाई मसँग उहाँले सल्लाह गर्नुहुन्थ्यो, प्रचण्डजीले छिटो बोलिदिनु भयो। यो खालको अभिव्यक्ति फेरि माधव नेपालबाट आयो। के हो यो? माधव नेपाललाई दरबारसँग जोडिएका विषयसँग किन पटक पटक अहिले चाहिँ नि कुतकुती राखेर बोलिराख्नुहुन्छ?
माधव नेपाल भने कोही देखिएर कोही नदेखिएर अब आफ्नै किसिमका मान्छे हुन्छन् नि, यिनी त अनौठाको मान्छे हुन् नि। यस्तो विचित्रको आठौँ आश्चर्य भएको मान्छे नेपालमा हदबदी धेरै हुँदैन। प्रधानमन्त्री खानालाई दरबारको त्यो दर्ता पकालमा निवेदन दिन जाने पनि उयो हो। मेरो भनाइ बुझ्नुभयो? पञ्चायत व्यवस्थाले यो अरुण 3 बनाउनु खोज्यो, हुँदैन, हामी विपक्षी दल, हाम्रो स्वीकृति बेगर अरुण 3 बनाउनु पाइन्न भनेर वर्ल्ड ब्याङ्कले चिठी लेखेर अरुण 3 रोकिदिने मान्छे पनि त्यही हो। जाँचबुझ छानबिन आयोगमा मलाई किन राखेन भनेर कराउने मान्छे पनि उही हो। राखिसकेपछि म त बस्दिनँ भनेर छोड्ने मान्छे पनि उही हो। अब त अहिले चाहिँ नि अरुण 3 बन्ने बेलामा यो हिन्दुस्तानलाई दिनुपर्छ भनेर शपथ गर्ने पनि उही हो। अब गर्ने के हो? यस्तो विचित्रको मान्छे यो नेपाली हो कि यो आकाशबाट जन्मिया मान्छे हो कि यो के हो के? यो नेताहरूको गति नि त्यस्तो तिर्ताली मान्छे भएको हुनाले अब त्यो प्रचण्डभन्दा पनि तिर्ताल, अर्को भन्दा पनि तिर्ताल, गिर्जा कोइराला भन्दा तिर्ताल भएर आफूभन्दा तिर्तालीलाई सोधौँ भनेर सोध्या होला उनीहरूले। अब त्यो म के जान्नु त्यो कुरा।
केपी शर्मा ओली पनि अहिले पछिल्लो समय राजा र राजसंस्थासँग सम्बन्धित विषयमा प्वाक्क चाहिँ नि त्यो अभिव्यक्ति दिइहाल्ने, अझै बढी यसलाई प्रष्ट भाषामा भन्नुपर्दा सशक्त आलोचना र प्रतिवाद गरिहाल्ने, राजाले केही शब्द बोल्नुभयो कि त्यसमा चाहिँ नि रियाक्सन दिइहाल्ने सबभन्दा पहिला, जबकि उहाँ प्रतिपक्षी सत्तामा रहेको नेता पनि होइन। किन होला यो परिदृश्य चाहिँ?
कोही मान्छे आफ्नो आफ्नो खालको हुन्छ नि। केपी ओली पनि अर्को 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 अनौठा मान्छे हो नि, मारुनी हो नि। छिनछिनमा भेष बदलेर नाचिरहन सक्नुहुन्छ नि उहाँ। त्यति बेला एउटा नाटक हुन्छ के, नाटकमा चाहिँ नि मान्छेले भन्ठान दिनुपर्छ। जस्तो लोग्ने मान्छे स्वास्नी मान्छे भयो होइन, अब उसले स्वास्नी मान्छे भएर नाच्यो, तर तपाईँ तुरुन्तै त स्वास्नी मान्छे त हुनुहुन्न नि। अब भनिदिनु के पर्छ अर्कोले भने अब उहाँ स्वास्नी मान्छे भएर नाच्नुहुन्छ है भनेपछि उहाँ नाचेको लोग्ने मान्छे नाचे भए पनि मैले स्वास्नी मान्छे नाचे भन्ठान दिनु पऱ्यो। मेरो भनाइ बुझ्नुभयो? त्यसैले त्यो उहाँ त्यस्तो तिर्ताल, यस्तो उखान, यस्तो ऊ गर्न अब उत्पातै जान्ने मान्छे हुनुहुन्छ। अब यसपटक फेरि उहाँको दिमागमा के आयो त्यही गर्नुभयो। अब त्यसलाई अब उहाँहरूकै बोली वचनले त्यो सस्तो र स्तरहीनता हुँदै जाने कुरा हो। म के भन्न चाहन्न यसमा।
खैर, अब यतैपट्टि रहँदाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनको तयारीमा रहेको कुराहरू छ। त अर्को एउटा यहाँहरू जस्तै अभियान सञ्चालन गर्नुभएको धर्म राष्ट्र राष्ट्रियता नागरिक जोगाउँ भन्दै दुर्गा प्रसाईले त फागुन 1 भनेर डेटै घोषणा गरिसक्नु भएको परिस्थिति छ। यहाँको मनमा पनि लाग्यो, अघि नै भनिसक्नु भएको छ कि अब यो विस्फोटको पूर्व सन्ध्यामा छ, कुन दिन विस्फोट हुन्छ भन्ने कोणबाट कहिलेबाट त्यो एक किसिमको मुभमेन्ट सुरुवात हुन्छ?
होइन, अब समान विचार र समान उद्देश्य र लक्ष्य भएकाहरू एक ठाउँमा आएर एउटा सशक्त आन्दोलनकारी क्रियाकलाप गर्नुपर्ने बेला चाहिँ भएकै छ र बढी से बढी एक हुँदै गएको पनि छ।
हजुर,
जहाँसम्म दुर्गा प्रसाईजीको सवाल हो, गएको फागुनदेखि नै पटक पटक विभिन्न ठाउँमा हामीले उहाँलाई धेरै नै बढ्ता काँध बोकेकै हो, बोकेकै छ। पछिल्लो उसमा आएर उहाँहरूले अब आफ्नो आफ्नो सुरले आफआफै गर्दै हिँड्नु भएको हुनाले हामीले होइन त्यो हामी जहाँ पनि त्यसरी नै सधैँ पछि लागिरहनु त सक्दैनौँ नि भनेर हामीले बिगार्न हिँड्या होइन, सहयोग गर्नलाई काँध बोक्या पनि होइन, त्यस्तो अवस्था हो। त्यसको मतलब हाम्रो बिचमा दुश्मनी छैन, नराम्रो पनि छैन। अब भोलि फेरि जुटेर अब यसरी गरौँ न भनेर सल्लाह भयो भने सँगै जुटेर काम गर्नु पनि सकिन्छ, एकले अर्कोलाई सघाउन मात्रै पनि सकिन्छ, जे पनि गर्न सकिन्छ। त्यसमा चाहिँ नि त्यस्तो आपत्तिजनक स्थिति केही भए जस्तो मलाई लाग्छ। तर जहाँसम्म राप्रपाको सवाल छ, राप्रपा चाहिँ नि नीतिगत रूपमै प्रष्ट हुनुपर्छ पहिला।
अझै पनि ऊ प्रश्न देखिएको छैन।
त्यसै देखिन्छ त। अब प्रदेशको सभामुख खान पनि दौडेकै छ, आन्दोलन गर्छु पनि भनेकै छ। उहाँले कि संसदीय फाँटको नेतृत्व गरेर आन्दोलनमा लागे पनि हुन्थ्यो, किन उहाँहरू संसदमा हुनुहुन्छ, त्यहाँ पनि त प्रतिपक्ष त हुन्छ भने यो नीतिगत कुरामा उहाँहरू लाग्न मिल्छ नि, त्यसो गरे भए पनि हुन्थ्यो। अब सडक पनि मै ओगट्छु भन्ने, सदन पनि मै ओगट्छु भन्ने भएर मान्छेले नपत्याएको हो कि अब त्यो उहाँहरूको लाइन प्रष्ट भएपछि सजिलो हुन्छ। अहिले त्यहाँ खोइ आन्दोलन चाहिँ नि यो अर्को साथीले गर्ने रे भनेर सुनेको छु होइन। अब एउटा प्रश्न भएर आएपछि भइहाल्छ होला,
होइन, उहाँहरू बिचमै अहिले अब द्वन्द्व एक किसिमको छ, उहाँहरू बिचमा चलिरहेको पनि परिस्थिति छ। खैर, अब अर्काको पार्टीको कुरा भयो, तर यतैपट्टि हेर्दाखेरि चाहिँ त्यो अघि नै सोधिएको प्रश्नको फेरि पनि यहाँनिर चाहिँ प्रष्टीकरण। त्यसो भए के तपाईँहरू सबै एकै ठाउँमा बसेर सामूहिक धक्का 62-63को आन्दोलन गर्दा, 46को आन्दोलन गर्दा, चाहे विदेशीको इसारामा होस् अथवा स्वदेशबाट मिलेर जेसुकै गरून्, तर उनीहरूले त सर्लक्क एकै ठाउँमा उभिए। कहिल्यै नमिल्ने काङ्ग्रेस कम्युनिस्ट पनि सर्लक्क एकै ठाउँमा चाहिँ नि रहेर चाहिँ आन्दोलन गरे र त्यति बेला उनीहरू सफल पनि भए। अब यतापट्टि चाहिँ त्यो मिल्न सक्ने परिस्थिति ठ्याक्कै सिर्जना भएन भनेदेखि त जनता फेरि कसरी साथमा आउलान् त?
होइन? हुन्छ हुन्छ। त्यो तपाईँले हेर्दाखेरि अब मान्छेहरूले भन्छ नि राजावादी हरू यति छन्, 50औँ छन्, 80 81, त्यो सत्य होइन वास्तवमा।
80-81 छन् भन्छन्।
अब श्रीमान श्रीमतीको सङ्गठन पनि छ नि, त्यो अब आफ्नो ठाउँमा छ। तर एउटा भनौँ न, राज संस्था हुनुपर्छ नेपालमा। यो चाहिँ नि धर्म सापेक्ष राज्य हुनुपर्छ, अधिराज्य हुनुपर्छ नेपालमा, सङ्घीयता खारेज हुनुपर्छ भनेर काम गरिरहेका देशव्यापी रूपमा साना ठुला कोही जस्तो हामी 75 जिल्लामा छौँ, कोही कहाँ हुनुहोला, कोही कतिमा हुनुहोला, यस्तो संस्थाहरू चाहिँ सीमितै छन्। ती संस्थाहरूको बिचमा धेरै एकबद्धता हुँदै आएकै छ। अहिले बाहिर देखिँदाखेरि यही एउटा दुईवटा अरू संस्थाहरू आफआफै हिँड्या जस्तो मान्छेले भेग भएको मात्रै हो। त्यो अन्तिम बेलामा आवश्यक पर्दा त्यो एक हुन्छ। तपाईँले भने जस्तै, तपाईँले उदाहरण भनिहाल्नु भयो नि, अब 10तिर फर्केका 7 वाम त एकै ठाउँमा आएर राजा फ्याँक्ने, व्यवस्था फ्याँक्ने काममा एकजुट भए, फ्याँकिसकेपछि आफ्नो आफ्नो बाटोमा हिँडे। त्यो त युनिभर्सल सिद्धान्त हो नि, युनिभर्सल सिद्धान्त हो नि। My enemy is my enemy, अथवा my enemy, the friend of my enemy is my enemy, my friend is enemy. अब जे जे त्यो दुश्मन को हो मित्र को हो राजनीतिमा त्यो कुरा समय र विषय अनुसार चालु हुने एउटा दीर्घकालीन कुरा भयो। अर्को लक्ष्य प्राप्तिका निमित्त हुने तत्कालीन निर्णयका कामहरू भयो, त्यो भएकै छ, भइराखेकै छ।
होइन, यहाँनिर मान्छेहरूले तल के भन्न थाल्यो भने बरु राजाले एउटा व्यक्ति तोकिदिनु भएदेखि सर्लक्क त्यस पछाडि ती
हुँदैन हुँदैन हुँदैन। म तपाईँलाई यसमा पहिले नै उ गरौँ, राजा भने साझा हो, राजा भने देशको हो, राजा सबैको हो। कसैलाई फ्याँक्नुको निमित्त राजाले फलानु मेरो मान्छे त्यसको पछि लाख भन्यो भने त राजा पछि भइहाल्यो नि। म त इमान्दारीपूर्वक भन्छु, त्यसो गर्नु हुँदैन।
त्यो नगर्दाखेरि सबै फेरि एकै ठाउँमा बस्न सक्ने परिस्थिति पनि रहेन।
ए भाइ, राजनीति गर्ने मान्छेले त्यति पनि बुझ्दैन भने फेरि के को राजनीतिको गफ गरिरहनु? त्यो त ब्रह्म विवेकले, परिस्थितिले, कामले, उसले सबैले स्वतः बुझिँदै आउँछ नि। तपाईँ चाहिँ हलेदो भनेर जानिसकेपछि कोट्याइरहनु पर्छ, यही होइन उखान। बेसार भनेर जानिसकेपछि तपाईँ त्यहाँ पहेँलो छ त्यहाँ थाहा छँदैछ नि, कोट्याएर नि, त्यो पो हो त राजनीति भने। अब राजालाई एउटा पक्षको एउटा मान्छेको राजा बनाइदिनु भयो भने त त्यो त फेरि त अरूको लागि त राजा भएन नि त, राजा त देशको हो नि। त्यसो हो कुरा।
अन्तिम अन्तिममा पनि छौँ। यहाँले गत 9 गते राजालाई भेट्नु भएको थियो। तत्पश्चात त्यहाँबाट फर्केर आउनु भए पछाडि त्यो बिचमा निकै दौडधुपको बिचमा राजा स्वयं एका बिहानै यहाँको घरमा कफी खानको लागि उपस्थित हुनुभयो। के त्यस्तो माहौल मिल्यो?
नै अब हेर्नुहोस्, अब के भन्नु, अब त्यो भन्यो भने कुरा बढी जस्तो हुन्छ। म अहिले 72 वर्षको भएँ। मलाई चाहिँ नि स्वर्गवासी महादेव सरकार, वीरेन्द्र महादेव सरकारले तालिम गरिबक्सेका मान्छे हुँ म। म विश्वविद्यालयमा पढ्ने बेलादेखि म विश्वविद्यालय सभाको महाधिराजबाट मनोनित सदस्य म। त्यसै यो संस्थासँग मेरो परिचय चिनजान अहिलेको होइन है। अब त्यस नाताले अरू लम्बे मलाई शिक्षा तथा संस्कृति मन्त्रालयमा बस्दाखेरि राजपरिवारका सदस्य सरकारहरूसँग मेरो अनगिन्ती सम्पर्क भइरहने, त्यो मन्त्रालय नै त्यस्तो थियो। शिक्षा तथा संस्कृति मन्त्रालयभित्र एकाडेमी त्यहीँ थियो, बाल सङ्गठन त्यहीँ थियो, त्यो एउटा एउटा सामाजिक सङ्गठनहरूमा शाही परिवारको एउटा एउटा खेलकुद त्यहीँ थियो। उहाँहरू एउटा एउटा उहाँहरूसँग रात दिन मेरो काम भइरहन्थ्यो, परिरहन्थ्यो। त्यो चिनजान र मित्रता त्यो। त्यसै नाताले अधिराज कुमार भइबक्सिँदाखेरि हाल महाधिराज सरकारसँग पनि मेरो कति चिनजान कति चिनजान, अहिलेको चिनजान होइन, राजा भएर चिने पनि होइन। त्यसकारण मेरो चिनजानको सम्बन्धमा चाहिँ नि यति लामो समय अवधिभित्र मेरो अनगिन्ती चिनजान हो। अब राजनीतिक रूपले चाहिँ नि हुने कुरा, भइरहने कुरा यस्ता अनगिन्ती, त्यो कुनै चर्चा गर्नुपर्ने ऊ गर्नु अहिले मान्छेहरूलाई त्यो चर्चाको विषय बन्यो होला। मेरो निमित्त चाहिँ नि त्यो एउटा असल माया प्रेम आशीर्वाद हो। त्योभन्दा बढी थप चर्चा गरिरहनु पर्ने विषय जस्तो मलाई चाहिँ लाग्दैन। अब अरूको लागि नयाँ कुरा भयो होला।
होइन, अब राजा राजपरिवार अमुक व्यक्तिको घरमा समेत जानुभयो, कफी खानुभयो भन्दाखेरि चाहिँ सबै व्यक्तिहरूलाई ओहो राजा त्यसरी जानु पो हुँदो रहेछ भन्ने कुरा।
तपाईँलाई म एउटा कुरा भनौँ, माओवादी द्वन्द्वकालमा, ल तपाईँलाई आज मैले यो सार्वजनिक गरिदिएँ, माओवादी द्वन्द्वकालमा माओवादीका भूमिगत भनेका नेताहरू र राजपरिवारका सदस्यहरूलाई यही घरमा मैले कतिपल्ट चिया खुवाएको छु, कतिपल्ट चिया खुवाएको छु।
हजुर,
मेरो लागि यो कोही ठुलो कुरो भएन। त्यति मात्रै होइन, राज्य व्यवस्थाको सिँगै परिवर्तनमा हिँडेको गिरिजाप्रसाद कोइराला र राजपरिवारका सदस्यलाई मैले यहाँ कतिपल्ट चिया खुवाएको छु, कतिपल्ट चिया खुवाएको छु। अब अहिले मान्छेलाई अनौठो लाग्यो, अब त्यो अर्का कुरा। मेरो निमित्त म यो राज्यको असल होस् भन्ने कामको सन्दर्भमा यो भूमिका मैले सदा सर्वदा गरिराखेकै हो, सदा सर्वदा गरिराखेको हो। चाहे त्यो माओवादी होस्, मैले फेरि दोहोऱ्याएँ, अब योभन्दा बढ्ता नाम र म यो लिन चाहन्न होइन। गिरिजा कोइराला प्रधानमन्त्री होस्, विद्रोही माओवादी होस्, म राष्ट्रको प्रेमको मान्छे हुँ। राष्ट्र चाहियो मलाई, म कुनै ओहदा पद र यो पार्टी त्यो पार्टीको कुरा होइन। राजा भएन भने देश रहन्न भन्ने कुरामा अटल विश्वास गर्ने मान्छे हुँ म। त्यसकारण यो कुरालाई सधैँ जोडिरहनलाई प्रयत्न गर्ने मान्छे मध्येको हुँ म निरन्तर। मैले भनिहालेँ, मेरो विद्यार्थीको जीवनकालदेखि म त्यही काममा छु। अहिले के कुरा, 72 वर्षको भएँ। अब मान्छेलाई चाहिँ नि अब त्यो अहिलेलाई के के न हो जस्तो लाग्यो, त्यो आश्चर्य मान्नु पर्दैन। यस्तो कतिबाट भएको छ, कतिबाट भएको छ।
होइन, यहाँको इमान्दारिताको विषयमा र त्यो प्रष्टताको विषयमा त हिजोका गतिविधिबाटै प्रष्ट भइसकेको छ। पद ठुलो होइन है देश र जनता भन्ने कोणबाट यहाँले सर्लक्क राजीनामा दिनुभएको प्रसङ्गबाट पनि प्रष्टै छ, त्यो नेपाली जनतालाई थाहा भएकै विषय हो।
बिल्कुल
तर अहिले राज संस्था चाहिँ कहिले मुसहर बस्तीमा गइरहेको छ। माओवादीले हिजो चित्रण गर्दाखेरि के भने त्यो चाहिँ सामन्ती संस्था हो, त्यो संस्थाका मान्छेहरूको चाहिँ नि जीवनशैली त्यस्तै खाटको ठाँटपाँट शैली त्यस्तै मात्र हुन्छ, ती चाहिँ जनतासँग कहिल्यै टचै हुँदैनन् भन्ने कोणबाट प्रस्तुत भएको थियो। तर अहिले चाहिँ राजा राजपरिवार चाहिँ कहिले दलित बस्तीमा गएर चिया खाने, कहिले के, यसले यो पाटोले चाहिँ कसरी हेर्नुहुन्छ कि पहिला पनि हुन्थ्यो, त्यो निरन्तरता हो भन्ने कुरा?
पहिला एकदम। जस्तो तपाईँलाई म एउटा उदाहरण भन्यो भने पञ्चायतकालमा उपत्यका डेभलपमेन्ट कमिटी भनेर यस्तो अनौपचारिक यस्तो थियो। हाम्रो ललितपुरको अहिले ठुल्ठुला मै हुँ भन्ने माओवादी मास्टरहरू, मै हुँ भन्ने काङ्ग्रेसकाहरूका गाउँ, त्यो गाउँको खानेपानी, त्यो गाउँको स्कुल, त्यो गाउँको हिँड्ने बाटो, त्यो गाउँको बिजुली धीरेन्द्र सरकारले गाउँ गाउँ गई गई हुँदा हुँदा गाउँमा टोलमा तपाईँको सार्वजनिक शौचालयसम्म एउटा हो र राजा र राजखलक त त्यसरी जनतासँग भिज्या ठाउँ हो। यही ललितपुरमा कुन चाहिँ गाउँको नाम लिउँ म जहाँ धीरेन्द्र कान्छा सरकार भन्छौँ हामी, धीरेन्द्र सरकार चाहिँ नि सवारी भएर त्यहाँको त्यो गाउँको विकास, चाहे खानेपानी होस्, चाहे पाइपलाइन होस्, चाहे चाहिँ तपाईँको स्कुल होस्, चाहे यो कला संस्कृतिको जात्राहरूको सञ्चालन होस्, चाहे चाहिँ नि तपाईँको हुँदा हुँदा भनिहाल्ने सार्वजनिक शौचालयसम्म राजाले नगरे के छ? यो त सबै यो चाहिँ के हो के हो, यो बुझ्नु सुन्नुका ठ्याउकाहरूले राजा भने सामन्ती हुन्छ र के के हुन्छ भनेर लगाइदियो। त्यसो होइन। हेर्नुहोस्, नेपालको राजा त्यस्तो होइन, बिल्कुलै होइन। संसारको कुनै राजासँग त्यही त भने नि, राजाहरू भागेका छन् आन्दोलनपछि, राजाहरू सम्पत्ति लिएर देश छोडेर हिँडेका छन्। म त कहीँ जान्न, मेरो चाहिँ नि मलाई बस्ने बास देऊ भनेर बस्ने राजा विश्वमै अन्त खोजेर पाइन्छ भने यही त हो त। त्यो राजा र अनि अस्ति एउटा आएको थियो 900 रुपियाँको चाहिँ ढाकाको कपडाले मोरेको ब्याग बोक्ने रानी र यो गुच्चीको ब्याग बोक्ने प्रचण्डको छोरीको बिचको आइरहेको थियो एउटा राजा वीरेन्द्रको दरबार अहिले म्युजियम छ होइन, हेर्न जानुहोस् न। त्यो भन्सारमा काम गर्ने खरदारको भन्दा पनि तल्लो स्तरको छ। त्यो मान्छेलाई के चाहिएको, के चाहिएको? मुस्किलले जीवनमा अब त्यस्तो गन्ती गर्नु त होइन, तर सार्वजनिक रूपमा तपाईँ जस्तो, तपाईँलाई मैले अहिलेसम्म 100 पल्ट देखिसकेँ, तपाईँ कस्तो लुगा देखिरहेको छु मैले तपाईँको, ए यो त जिन्दगीमा यो बिचरा यही एउटा ज्याकेटको भरमा रहेछ भाइ यो भन्ने लाग्न पनि सक्छ। तपाईँ छिनछिनमै दिन बिहान बेलुका दिउँसो लुगा फेर्ने मान्छे भन्ने हुनसक्छ होइन। आफ्नो स्काउट भन्ने त्यस्तो हो। फेरि यो सम्पत्ति बढी भएर नपुगेर लोभी भएर होइन, स्काउटिङ भन्छ त्यसलाई। यो यति ठुलो विहङ्गम विषय हो, धेरै मान्छेले बुझ्दैन, तर मैले तपाईँले कुरो कोट्याइहाल्नु। आफ्नो लुगा फाटेको लुगा आफै सियो धागोले सिउने राजा वीरेन्द्र देखाउनलाई गरे होइन, स्काउटिङ भन्छ त्यस्तोलाई, स्काउट राजा। त्यस्तो राजाले सञ्चालन गरेको देश हो भाइ यो।
अब यहाँ चित्रण गर्ने बेलामा चाहिँ के भनिदियो भने अलि अगाडि सर्वहारा वर्गको नेताको नातिनीको विवाह एउटा रिसोर्टमा, त्यो पनि डिलक्सवाला, त्यहाँनिर गरिसके पछाडि त्यहाँ तल कार्यकर्ताले चाहिँ के भन्नु थाल्यो भने ए राजा वीरेन्द्रले बिहे गर्दा त 6 करोड खर्च भएको थियो त्यति बेला, हाम्रो नेताको नातिनीको बिहेमा यस्तो भन्ने, यो खालका तर्कहरू छन्।
नपाउनेले के पायो, के रे बोक्रे समेत खायो भनेर जस्तै कुरा हो यो। त्यहाँ छोडिदिनु, यो चर्चाको विषय छैन।
खैर अब जाँदा जाँदै त्यसो भए एक किसिमको यो माहौल जुन हिसाबको छ, के हुने, अब कहिलेसम्म हुने त्यो?
तुरुन्तै तुरुन्तै परिवर्तन हुनुपर्छ, आम नेपाली जाग्नुपर्छ। म तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट आम नेपाली दाजुभाइलाई हात जोडेर बिन्ती गर्छु, यो कुनै व्यक्तिगत कुरा होइन। राष्ट्र हाम्रा पिता पुर्खाको पसिना पनि डुब्यो, भविष्यको सन्तानको भविष्य पनि डुब्यो। बाबा अब यो परिवर्तन जरुरी भयो। तुरुन्तै घर घरबाट उठ्नुहोस्, टोल टोलबाट उठ्नुहोस्, दलीय व्यवस्थामै जानुहोस्, तर यो भुस्या कुकुरहरूलाई हटाउनुहोस्। मेरो शब्दलाई क्षमा पाऊँ, तर यिनीहरू भुस्या कुकुरभन्दा माथिल्लो तल्लो तहमा भएनन्। यति हो मेरो अनुरोध।
हस्, यो समय संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु यहाँलाई।
तपाईँलाई पनि धन्यवाद। मैले अघि नै भने तपाईँको मार्फतबाट मैले आम दाजुभाइ नेपाली दिदीबहिनीहरूसँग जान पाएँ, यसमा खुसी लागेको छ। तपाईँलाई धन्यवाद।
हस्।